जयमसिह। आदरणीय विश्वासी मण्डली मित्रहरू, आजको सेवामा पनि तपाईहरू सम्पूर्णलाई प्यारो प्रभु येशूको नाउँमा ख्रिस्टीय अभिवादन। प्रभुको महिमा होस् अनि परमेश्वरको जय होस्। तपाईहरू सबैजनालाई परमेश्वरले प्रशस्त आशिष दिनुभएको होस्। विश्वासी मण्डली मित्रहरू, आजको वचनमा फेरि पनि हामी केही खण्डहरूलाई हेर्नेछौँ। परम परमेश्वर आज हाम्रो माझमा हुनुहुन्छ अनि परमेश्वरले हामीलाई कहिल्यै निराशा बनाउनु हुँदैन। परमेश्वर पवित्र हुनुहुन्छ, परमेश्वर परमज्ञानी हुनुहुन्छ, परमेश्वर आत्मा र सत्यतामा अनि धार्मिकतामा सधैँ अडिग रहनुभएको छ। परमेश्वरको प्रेमले हामीलाई आशिष, शान्ति, आनन्द दिएको छ। परमेश्वर जस्तो आज अरू कोही छैन। त्यसैले परमेश्वरको प्रेममा हामी एक आपसमा बाँधिन आवश्यकता छ। हाम्रो सहनशीलतालाई परमेश्वरले आशामा उत्पन्न गराउनुहुन्छ। हामीले सहनशीलतामा परमेश्वरले हामीलाई आशिष दिनुहुन्छ। विश्वासी मण्डली मित्रहरू, तपाईहरू कहाँबाट हुनुहुन्छ, कुन ठाउँबाट हुनुहुन्छ, हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइबर गरिकन विश्व सामु पुर्याइदिनुहोला। साथै हामी हाम्रो सम्पूर्ण सब्सक्राइबर मित्रहरूको निम्ति नियमित रूपमा प्रार्थना गरिराखेका छौँ र विश्वासी मण्डली मित्रहरू, हामीले एकले अर्काको निम्ति प्रार्थनामा सम्झिएका छौँ भनिकन उत्साहित पनि हुन चाहन्छौँ। विश्वासी मण्डली मित्रहरू, तपाईहरूको आफन्तमा, परिवारमा, टोल छरछिमेकमा कसैको निम्ति प्रार्थना विषय छ भने हामीलाई कमेन्ट गर्नुहोला र हामीलाई विभिन्न एप्लिकेसन एपबाट पनि सम्झन सक्नुहुनेछ। युट्युब, वाट्सएप, जिमेल, टिकटक, इन्स्टाग्राम अनि वाट्सएप र इमो भाइबरबाट पनि तपाईहरूले हामीलाई आफ्नो प्रार्थना विषयहरू पठाउन सक्नुहुनेछ। अनि त्यो जानकारीको निम्ति तपाईहरूले कमेन्ट गरिदिनुहोला। परमेश्वरको महिमा भएको होस्। आज सर्वश्रेष्ठ परमेश्वर अनि सर्वज्ञानी परमेश्वर, आत्मा र सत्यताको परमेश्वर, सहनशीलताको परमेश्वर अनि येशूको राज्य, उहाँको अनुग्रह र प्रभु येशू ख्रीष्टको उपस्थितिलाई हामीले पाउँछौँ। जब हामी आफू शान्तिमा रहन्छौँ अनि जब हामी आफू आनन्दमा रहन्छौँ, जब हामी कसैसँग तितो पिरो शब्दहरू प्रयोग गर्दैनौँ अनि हामीलाई परमेश्वरले प्रशस्त गरिकन आशिष दिनुहुन्छ। आजको वचनको शीर्षक रहेको छ, आशाले हामीलाई निराशा गराउँदैन। परमेश्वरले कहिल्यै पनि तपाईलाई निराशा बनाउनु हुने छैन। आउनुहोस्, यति बेलाको यो वचनको खण्डलाई तपाईहरूको माझमा अध्ययन गर्न चाहन्छु। रोमीको पुस्तक 5 अध्यायको 4 पदलाई यहाँहरूको माझमा अध्ययन गर्न चाहन्छु। हालेलुया। अनि विशेष गरिकन 4 पदले के भन्दछ भन्दा, रोमीको पुस्तक 5 अध्यायको 4 पदले सहनशीलताले चरित्र र चरित्रले आशा उत्पन्न गराउँछ। हालेलुया। परमेश्वरको महिमा भएको होस्। अब यहाँ भन्दछ, सहनशीलताले चरित्र र चरित्रले आशा उत्पन्न गराउँछ। अब यो आज हामी सबैभन्दा पहिला सहनशीलता, हाम्रो जीवनमा हामी सहनशीलता हुन आवश्यकता छ। हामीले एकदमै आत्मामा सत्यतामा रहेर परमेश्वरमा आफ्नो सारा शक्ति दिएर हामी धैर्यता साथ अनि सहनशीलतामा प्रभुसँग रह्यौँ भने परमेश्वरले हामीलाई असल गरिकन सहायता गर्नुहुन्छ। विश्वासी मण्डली मित्रहरू, जब तपाईको स्वास्थ्यमा समस्या आउँछ, जब तपाईको परिवारमा समस्या आउँछ अनि जब तपाईको यात्रामा समस्या आउँछ, नआत्तिनुहोस्। तपाई जस्तो सुकै परिस्थितिमा हुनुहुन्छ नआत्तिनुहोस्। केवल वचनले बोलिराखेको छ, सहनशीलताले चरित्र र चरित्रले आशा उत्पन्न गराउँछ। हामी ठुलो थिचोमिचोमा परे पनि हामी सहनशीलतामा रहन आवश्यकता छ। अनि जब हामी आशा उत्पन्न पाउँदछौँ, परमेश्वरले हामीलाई आशामा परिवर्तन गर्नुहुन्छ। परमेश्वरले हामीलाई आशामा जिउन चाहने वातावरण मिलाइदिनु भएको छ। अनि परमेश्वरले हामीलाई आशामा राख्न, निराशा कहिल्यै पनि नहुन, कुनै समयमा पनि हामी निराशा हतोत्साहित हुन आवश्यक छैन। परमेश्वरको वचनले यो कुरा हामीलाई सिकाएको छ। विश्वासी मण्डली मित्रहरू, आजको वचनले हामीलाई केही खण्डहरूमा आशिष दिँदछ। 5ले भन्दछ, रोमीको पुस्तक 5 अध्यायको 5ले भन्दछ, आशाले हामीलाई निराशा गराउँदैन। हालेलुया, गराउँदैन, किनकि हामीलाई दिएका पवित्र आत्माद्वारा परमेश्वरको प्रेम हाम्रा हृदयमा खन्याइएको छ। आज परमेश्वरको प्रेम हाम्रो हृदयमा खन्याइएको छ। नआत्तिकन तपाई संयमतामा अनि तपाई प्रेममा रहेर तपाईलाई परमेश्वरले असल गरिकन जिउने मद्दत गर्नुहुन्छ। भन्न सकिन्छ कुनै समय कुनै ठाउँमा अथवा कुनै परिस्थितिमा तपाईलाई अप्ठ्यारो स्थिति आइपर्ला, तर संयमता सहनशीलतालाई सबैभन्दा ठुलो बोझ नमान्नुहोस्। सहनशीलता सहनु पर्ने शक्ति हो। तपाईले जब परमेश्वरमा आफ्नो सबै आशा राख्नुहुन्छ, परमेश्वरमा जब तपाईले सबै निराशाका कुराहरू सुम्पिदिनुहुन्छ, परमेश्वरले तपाईलाई प्रेममा अनि परमेश्वरले तपाईलाई आशिषमा राखिकन असल तरिकाको सहायता मद्दत गर्नलाई आशिष दिनुहुन्छ। अनि परमेश्वरले आज हामीलाई के गर्नुभएको छ? आफ्नो प्रेम हाम्रा हृदयमा खन्याउनु भएको छ। परमेश्वरको वचनले आफ्नो हृदय, आफ्नो प्रेम हामीमा खन्याइदिइसके पछाडि हामी पवित्र आत्माबाट जिउने आशिष पाएका छौँ। अझ 6 भन्दछ, किनकि हामी दुर्बल हुँदा नै ख्रीष्ट धर्मीहरूका निम्ति ठिक समयमा मर्नुभयो। हामी कमजोरी हुँदा, हामी दुर्बल हुँदा, हामी निर्बलीय हुँदा, हामी रोगी हुँदा, हामी संसारको विभिन्न थिचोमिचोमा पर्दा हामी सबैलाई त्यहाँबाट छुटकारा दिन आफ्नो अधीर होइन आफ्ना अधर्मीहरूको निम्ति प्रभु येशू ख्रीष्ट चाहिँ क्रुसमा टाँगिनु भएको हो। त्यसैले प्रभु येशू ख्रीष्ट दुर्बल हुँदा नै ख्रीष्ट अधर्मीहरूका निम्ति ठिक समयमा मर्नु भएको हो भनिकन यो वचनले भन्दछ। आज हामी हाम्रो सबै सहनशीलता, हाम्रो सबै समक शक्ति, आज हाम्रो सबै स्थिरता, आज हाम्रो सबै समयको सम्पूर्ण घडी परमेश्वरले आफूले लिइसक्नु भएको छ र हामीसँग परमेश्वर आशिषमा परिवर्तन हुनलाई, हाम्रो अधर्मलाई मेटाउन, हाम्रो कमजोरीपनलाई बलियो बनाउन अनि हाम्रो सबै चरित्रलाई आशामा र उत्पन्न गराउन अनि हामीलाई निराशा नगराउन अनि हामीलाई सबै कुरामा पवित्र आत्माद्वारा परमेश्वरले आफ्नो प्रेम खन्याउनु भएको छ। आफ्नो प्रेम परमेश्वरले हामीलाई खन्याइसके पछाडि जीवित परमेश्वरको प्रेम अनि जीवित परमेश्वरको प्रशंसा र उहाँको महिमाले आज हामी यो संसारमा, यो धरतीमा हर समय जिराखेका छौँ। विश्वासी मण्डली मित्रहरू, परमेश्वरको वचनले आज हामीलाई जुन खण्ड सिकाउँछ, हाम्रो जीवनमा त्यो वचनको खण्डलाई त्यो अधिकारको रूपमा लिएर पवित्र आत्मामा, आत्मा सत्यतामा रहेर, परमेश्वरको प्रेममा रहेर, परमेश्वरको वचनमा रहेर अनि परमेश्वरको वचनको अधीनमा रहेर हामीले सधैँभरि आफू निराशा नभइकन सबै सहनतालाई अनि सहनशीललाई हामीले परमेश्वरमा सुम्पिन आवश्यकता छ। हे मेरो परमेश्वर, तपाईँ मेरो सबै कुरा हुनुहुन्छ भनेर तपाईँले परमेश्वरलाई सबै कुराहरू सुम्पिदिनुहोस्। जीवित परमेश्वरको वचनले आज यही कुरा सिकाउँदछ अनि यो कुराले हामीलाई कुनै सङ्कष्टमा पार्दैन। अझ माथि पढ्ने हो भने 3 यति मात्र होइन, तर हामी आफ्नो सङ्कष्टमा रमाउँछौँ, यो जानेर कि सङ्कष्टले सहनशीलता उत्पन्न गराउँदछ। हामीलाई वचनले पनि के सिकाएको छ? सङ्कष्टले सहनशीलता उत्पन्न गराउँदछ अनि सहनशीलताले चरित्र र चरित्रले आशा उत्पन्न गराउँदछ। परमेश्वरको वचनले आज हामीलाई यो कुरा सिकाइराखेको छ। हे मेरो परमेश्वर, तपाईको महिमा होस् अनि तपाईको पवित्र आत्माको सामर्थ्यले हामीलाई हर समय प्रेममा राख्नुहोस् भनिकन सबैजनाले यो समयमा आउनुहोस्, परमेश्वरको नाउँमा प्रार्थना गरौँ। Hallelujah, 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 hallelujah. हे मेरो परमेश्वर, पवित्र आत्मा येशू, तपाई महान परमेश्वर, तपाई जीवित अनि तपाई सर्वज्ञानी, सर्वशक्तिमान, तपाई सबै चिजको सबै थोकको अधिकार तपाई परमेश्वरमा छ अनि सबै थोकले तपाई परमेश्वरले आज हामीलाई भरिपूर्ण दिनुभएको छ। प्रभु येशू, आजको यो असल समय तपाईले दिनुभएको निम्ति तपाई परमेश्वरलाई धन्यवाद चढाउँदछु। साँच्चीकै मेरो परमेश्वर, आज सहनशीलताले चरित्र र चरित्रले आत्मा र सत्यतामा जिउनलाई असल मार्ग देखाउँछ। तपाई परमेश्वर दुर्बल र कमजोरीहरूको निम्ति ठिक समयमा मर्नुभयो प्रभु येशू। हो महान परमेश्वर येशू, तपाई परमेश्वरको प्रेम र तपाई परमेश्वरको प्रशंसा अनि तपाई परमेश्वरको स्वर्गीय इच्छा अनि तपाई पवित्र आत्माको अनुग्रह हाम्रो जीवनमा, हाम्रो आत्मा साथ तपाई परमेश्वर रहिरहनु भएको छ। प्रभु तपाईलाई धन्यवाद दिँदछु। यो समयमा विशेष गरिकन म प्रार्थना गर्न चाहन्छु रोगी बिरामीहरूलाई परमेश्वर, आज रोगीहरू, बिरामीहरू, आज विभिन्न रोगीहरू, विभिन्न कमजोरी मानिसहरू येशू तपाईँको नाउँमा निको चङ्गाई हुन चाहनुहुन्छ। तपाई परमेश्वरले हरेकलाई निको चङ्गाई, स्वस्थ आरोग्यता गराउनुहोस् मेरो यहोवा।
तपाईँ परमेश्वरको प्रेममा अनि तपाईँ परमेश्वरको वचनमा शक्ति छ। आज तपाईँको वचनबाट रोगी निको हुनेछ, लङ्गडो हिँड्नेछ परमेश्वर, बुङ्गाले बोल्नेछ, अन्धाले देख्नेछ, मुर्दा बिउजनेछ। अनि तपाईँ परमेश्वरले आज हामीलाई यो सुन्दर घडी दिनुभएको निम्ति पनि तपाईँ परमेश्वरलाई धन्यवाद छ। अनि यो आजको वचन, यो प्रार्थना सुन्नुहुने हरेक व्यक्तिहरूलाई तपाईँ परमेश्वरले सहायता गर्नुहोस् प्रभु। आजको वचन अनुसार सहनशीलताले मानिसहरूलाई धैर्यतामा उत्पन्न गराउँदछ। हो पवित्र आत्मा, तपाईँ महान परमेश्वरले यो वचन, यो प्रार्थना सुन्दै गर्नुभएको हरेक व्यक्तिहरूको जीवनमा उहाँको जीवन रक्षा गर्नुहोस् परमेश्वर। यो वचन सुन्दै गर्नुभएको व्यक्तिको आशालाई तपाईँ परमेश्वरले निराशामा परिवर्तन नगराउनुहोस्। मेरो परमेश्वर आशाले सधैँ परिवर्तन गर्दछ। मेरो परमेश्वर सहनशीलताले आशालाई उत्पन्न गराउँदछ। आशा आफ्नो जीवनमा परमेश्वरबाट आउँदछ र त्यो आशालाई परमेश्वरले पुरा गर्नुहुन्छ। प्रभु येशू तपाईँ परमेश्वर आशाको परमेश्वर, अनि तपाईँ किरणको परमेश्वर, अनि तपाईँ ज्योतिको परमेश्वर, तपाईँ सम्पूर्ण मानव जातिको परमेश्वर, अनि तपाईँ सम्पूर्ण सृष्टि र ब्रह्माण्डको परमेश्वर येशू, तपाईँ परमेश्वरलाई धन्यवाद चढाउँदछु। हे मेरो यहोवा पवित्र आत्मा, तपाईँ परमेश्वरलाई धन्यवाद दिँदछु। हृदयको अनन्त यसकारणले अनि सम्पूर्ण ओठ जिब्रोले प्रभु, हामी बोल्दा हाम्रो ओठ जिब्रोमा तपाईँ परमेश्वर भएर बोल्नुहोस्। हामी बाहिर निस्कँदा, हामी भित्र पस्दा तपाईँ परमेश्वर भएर पस्नुहोस्। प्रभु येशू, हाम्रो मनसपटलमा, हाम्रो मन मस्तिष्कमा तपाईँ परमेश्वरले आशिषको मुकुट पहिराउनु भएको छ। तपाईँ परमेश्वरलाई धन्यवाद छ यहोवा। सबै कुरामा आशिष अनुग्रह दिनुहोस् भनिकन बिन्ती अनि आधार भक्ति महिमा प्रार्थना तपाईँ परमेश्वरमा राख्दै आशिष अनुग्रह माग्दछु येशूको नाउँमा, आमेन।